3 नम्बर सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान। क्वेसन नम्बर 221। नमस्ते सबैजनालाई, आज म वर्ग ख वा बी कार जीप र डेलिभरी भ्यानको लिखित परीक्षामा सोध्ने प्रश्नहरू लिएर आएको छु र यो भन्दा अगाडि दुईवटा पार्ट बनाइसकेको छु, पार्ट 1 र पार्ट 2 गरेर। यदि तपाईँले हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। आज म पार्ट 3 को भिडियो लिएर आएको छु। यो सवारी सञ्चार सम्बन्धी ज्ञान र सवारी ऐन नियम सम्बन्धी ज्ञानको भिडियो बनाइसकेको छु। आज म सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानको भिडियो बनाउनेछु। त्यसैले तपाईँहरूले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। 3 नम्बर सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान। क्वेसन नम्बर 221, आफूले चलाउने सवारी चलाउनु पूर्व सवारीको अवस्था ठिक छ छैन यकिन गर्ने कर्तव्य कसको हो? ट्राफिक प्रहरीको, मेकानिकल इन्जिनियरको, सवारी चालकको, यातायात व्यवस्था कार्यालयको, सवारी चालकको। अकस्मात सवारी रोक्न के गर्नुपर्छ? सुरक्षित रूपमा ब्रेक लगाउने, हर्न बजाउने, ट्राफिक प्रहरीलाई सोध्ने, माथिका कुनै पनि होइन। यसको करेक्ट आन्सर हुन्छ सुरक्षित रूपमा ब्रेक लगाउने। क्वेसन नम्बर 223, इन्जिनभित्र पानी कहाँबाट पस्न सक्छ? साइलेन्सर पाइपबाट, मोबिल चेक गर्ने गेजको पाइपबाट, एयर क्लिनरबाट, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ एयर क्लिनरबाट। स्पिडोमिटरको काम के हो? सवारीको स्पिड नाप्ने, सवारीको तापक्रम नाप्ने, सवारीको फ्युल नाप्ने, माथिका सबै। यो सवारीको स्पिड नाप्ने। क्वेसन नम्बर 225, कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? गियर चेन्ज गर्दा, एक्सिलेटर दबाउँदा, फुट ब्रेक लगाउँदा, हर्न बजाउँदा। यसको करेक्ट आन्सर हुन्छ फुट ब्रेक लगाउँदा। स्पार्क प्लगको काम के हो? इन्जिनमा हावा र इन्धनको मिश्रणलाई बाल्ने, इन्जिनमा पानीको मात्रा पुर्याउने, इन्जिनमा मोबिल पुर्याउने, माथिका कुनै पनि होइनन्। यसको करेक्ट आन्सर हुन्छ क नम्बर, इन्जिनमा हावा र इन्धनको मिश्रणलाई बाल्ने। क्वेसन नम्बर 227, फोर व्हील ड्राइभर सवारी साधन भन्नाले कस्तो सवारीलाई जनाउँछ? चारवटै चक्कामा ब्रेक लाग्ने सवारी, चारवटै चक्कामा इन्जिन पावर भएको सवारी, छोटो दूरीमा सञ्चालन हुने सवारी, माथिका सबै। यो चारवटै चक्कामा इन्जिन पावर भएको सवारी। क्वेसन नम्बर 228, हर्न तलक मध्ये कुन शक्तिले बज्दछ? विद्युत, हावाको प्रेसर, ब्रेक, क र ख दुवै। यसको करेक्ट आन्सर हुन्छ क र ख दुवै। इन्जिनको पाटपुर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? Distil water, acid, Mobil, mineral water. यसको करेक्ट आन्सर हुन्छ मोबिल। नम्बर 230, कार्बोरेटरमा हावा र इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? Spark plug, clutch, battery, throttle. यसको करेक्ट आन्सर हुन्छ थ्रोटल। मास्टर सिलिन्डरले के काम गर्दछ? गाडी रोक्न मद्दत गर्छ, उकालो चढ्न मद्दत गर्छ, ब्याक गर्न मद्दत गर्छ, सवारी रोक्न मद्दत गर्छ। यसको करेक्ट आन्सर हुन्छ सवारी रोक्न मद्दत गर्छ। कार्बोरेटर कुन इन्जिनमा हुन्छ? पेट्रोल इन्जिनमा, डिजेल इन्जिनमा, विद्युत इन्जिनमा, माथिका सबैमा। यसको करेक्ट आन्सर हुन्छ पेट्रोल इन्जिनमा। गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? ब्रेक र एक्सिलेटर, एक्सिलेटर र स्टियरिङ, गियर र एक्सिलेटर, फ्यान बेल्ट र एक्सिलेटर। यसको करेक्ट आन्सर हुन्छ गियर र एक्सिलेटर। ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नु पर्दछ? इन्जिन स्टार्ट गर्नुपर्छ, इन्जिन बन्द गर्नुपर्छ, ब्रेक लगाउनु पर्छ, हर्न बजाउनु पर्छ। यसको करेक्ट आन्सर हुन्छ इन्जिन बन्द गर्नुपर्छ। रेडिएटरमा के राखिन्छ? पेट्रोल, डिजेल, पानी, एसिड। यसको करेक्ट आन्सर हुन्छ पानी। इन्जिन स्टार्ट गर्दा कुन गियरमा राखी गर्नु पर्दछ? एक गियर, दुई गियर, तिन गियर, न्युट्रल, न्युट्रलमा। क्वेसन नम्बर 237, गाडी चलाउँदा कालो धुवाँ आएमा के गर्नु पर्दछ? साइलेन्सर पाइप बन्द गर्ने, साइलेन्सर पाइप झिकेर फाल्ने, इन्जिन मर्मतको लागि वर्कसपमा लैजाने र त्यसै छाडिदिने। यसको करेक्ट आन्सर हुन्छ इन्जिन मर्मतका लागि वर्कसपमा लैजाने। ब्याट्रीको शक्ति नाप्ने मिटरको नाम के हो? ल्याक्टोमिटर, स्पिडोमिटर, हाइड्रोमिटर र एम्पियर मिटर। यसको करेक्ट आन्सर हुन्छ एम्पियर मिटर। गाडी ब्याक गर्दा के गर्नु पर्दछ? गाडी रोक्ने, ब्याक गियर लगाउने, बिस्तारै ऐना हेरेर पछाडि लैजाने, माथिका सबै, माथिका सबै। क्वेसन नम्बर 240, क्लचको काम के हो? स्पिड बढाउने, स्पिड घटाउने, गियरबाट इन्जिनलाई फ्री बनाउने, गाडी रोक्ने। यसको करेक्ट आन्सर हुन्छ ग नम्बर, गियरबाट इन्जिनलाई फ्री बनाउने। सवारीमा एसी चलाउँदा के खर्च हुन्छ? पावर, इन्धन, क र ख दुवै, क र ख दुवै होइनन्, क र ख दुवै। गियर बक्सको मुख्य काम के हो? गाडी छिटो मात्र गुडाउने, गाडी बिस्तारै मात्र गुडाउने, चाहेको स्पिडमा गाडी गुडाउने, गाडीलाई खाल्टा पार गर्न मद्दत गर्ने। यो चाहेको स्पिडमा गाडी गुडाउने। क्वेसन नम्बर 243, ब्रेकको काम के हो? गाडीलाई रोक्ने, गाडीको स्पिड बढाउने, गाडीलाई ब्याक गर्ने र गाडीलाई मोड्ने, गाडीलाई रोक्ने। फ्युल मिटरले के देखाउँछ? इन्धनको मात्रा, पानीको मात्रा, मोबिलको मात्रा, माथिका सबै। इन्धनको मात्रा। अब क्वेसन नम्बर 245, गाडीको टायरको हेफाजतको लागि के गर्नु पर्दछ? टप गियरमा चलाउने, हावा कम राखेर चलाउने, हावाको प्रेसर ठिक राख्ने, माथिका कुनै पनि होइनन्। यसको करेक्ट आन्सर हुन्छ ग नम्बर, हावाको प्रेसर ठिक राख्ने। सवारीको इन्जिन बढी तातियो भने के हुन सक्छ? इन्जिन बढी घुम्न सक्छ, करेन्ट लाग्न सक्छ, इन्जिन सिज हुन सक्छ, केही पनि हुँदैन। यसको करेक्ट आन्सर हुन्छ इन्जिन सिज हुन सक्छ। कार्बोरेटर कार्बोरेटरको काम के हो? इन्जिनलाई चिसो पार्नु, इन्जिनलाई तताउनु, इन्जिनको स्पिड घटाउन बढाउन मात्र मद्दत गर्नु, चाहिएको मात्रामा हावा र इन्धनको मिश्रण बनाउनु। यसको करेक्ट आन्सर घ नम्बर, चाहिएको मात्रामा हावा र इन्धनको मिश्रण बनाउनु। 48, सवारी चलाउनु अघि चालकले चेक गर्नु नपर्ने के हो? बत्तीहरू, चक्काहरूको हावा, गाडीको रङ, ब्रेक। यसको करेक्ट आन्सर हुन्छ गाडीको रङ। 249, डिफरेन्सियलबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्छ? बेला बेलामा आयल थप्दै चलाउँदै जाने, कसरी चुहिएको हो मर्मत गरिहाल्ने, आवाज नउन्जेलसम्म चलाइराख्ने, तातो नहुन्जेलसम्म चलाइराख्ने। यसको करेक्ट आन्सर हुन्छ कसरी चुहिएको हो मर्मत गरिहाल्ने। क्वेसन नम्बर 250, सवारीको चक्कालाई केले नियन्त्रण गर्छ? इन्जिनले, ब्रेकले, बडीले, ब्याट्रीले। यसको करेक्ट आन्सर हुन्छ ब्रेकले। रिभर्स लाइट कति बेला बालिन्छ? ब्रेक लगाउँदा, ह्यान्ड ब्रेक लगाउँदा, एक्सिलेटर थिच्दा, सवारी पछाडि लैजाँदा। यसको करेक्ट आन्सर हुन्छ सवारी पछाडि लैजाँदा। डिजल इन्जिनको सिलिन्डरभित्र केलाई कम्प्रेस गरिन्छ? पानीलाई, इन्धनलाई, हावालाई, माथिका सबै। यो हावालाई। अब क्वेसन नम्बर 253, 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नु पर्दछ? चक्काको प्रेसर चेक गर्ने, ब्रेक आयल लेभल चेक गर्ने, मास्टर सिलिन्डर चेक गर्ने र माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ माथिका सबै। क्वेसन नम्बर 254, जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नु पर्दछ? एसी अन गर्नु पर्दछ, मोबिलमा पानी थप गर्नु पर्दछ, इन्धन थप गर्नु पर्दछ, चोक प्रयोग गरी स्टार्ट गर्नु पर्दछ। यसको करेक्ट आन्सर हुन्छ चोक प्रयोग गरी स्टार्ट गर्नु पर्दछ। सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? गाडीको मोबिलबाट, गाडीको रेडिएटरबाट, गाडीको डायनामोबाट र माथिका कुनै पनि होइन, गाडीको डायनामोबाट। यो डिप स्टिकको काम के हो? मोबिलको मात्रा चेक गर्ने, पानीको मात्रा चेक गर्ने, तेलको मात्रा ठिक गर्ने र माथिका कुनै पनि होइन। यसको करेक्ट आन्सर हुन्छ मोबिलको मात्रा चेक गर्ने। एक्सिलेटरको काम के हो? इन्जिन चिस्याउने, तेल बन्द गर्न प्रयोग गर्ने, स्पिड अनुसार तेलको मात्रा दिन मद्दत गर्ने, धुवाँ नाप्ने। यो यसको करेक्ट आन्सर हुन्छ ग नम्बर। डिफरेन्सियलको काम के हो? फरक गतिमा चक्का घुमाउने, चक्कामा हावा भर्ने, चक्काको पङ्चर टाल्ने र माथिका कुनै पनि होइनन्। यसको करेक्ट आन्सर हुन्छ फरक गतिमा चक्का घुमाउने। क्वेसन नम्बर 259, गाडीको एक्सलको मुख्य काम के हो? गाडीको लोड थाम्ने र चक्कालाई घुमाउने, गाडीको लोड मात्र थाम्ने, इन्जिन चलाउने, फोर हिल्ड लगाउने। यसको करेक्ट आन्सर हुन्छ गाडीको लोड थाम्ने र चक्कालाई घुमाउने। वाइपर भनेको के हो? गति बढाउने यन्त्र, गाडी रोक्ने यन्त्र, गाडी पुछ्ने टावेल, सिसा सफा गर्ने यन्त्र, सिसा सफा गर्ने यन्त्र। चालु इन्जिनमा विद्युत उत्पादन गर्ने यन्त्रको नाम के हो? Storage battery, charging dynamo, dry cell, Torch light. यसको करेक्ट एन्सर हुन्छ चार्जिङ डायनामो। पेट्रोल इन्जिनलाई अर्को शब्दमा के भनिन्छ? Diesel engine, hydraulic engine, gasoline engine, माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ यो ग्यासोलिन इन्जिन। ह्यान्ड ब्रेक कुन अवस्थामा लगाउनु खतराजनक मानिन्छ? उकालोमा, ओह्रालोमा, बढी स्पिड भएको अवस्थामा, घुम्तीहरूमा। यसको करेक्ट एन्सर हुन्छ बढी स्पिड भएको अवस्थामा। स्टियरिङले कहाँ काम गर्दछ? अगाडिको चक्कामा, पछाडिको चक्कामा, गियरमा, इन्जिनमा। अगाडिको चक्कामा। नम्बर 265, सवारीमा ब्रेकले कहाँ काम गर्छ? इन्जिनमा, स्टियरिङमा, चक्कामा, गियरमा। यो चक्कामा। ब्रेकमा कुन सिस्टम जडित हुन्छ? मेकानिकल, हाइड्रोलिक सिस्टम, क र ख दुवै हुन्, क र ख दुवै होइनन्। यसको करेक्ट एन्सर हुन्छ हाइड्रोलिक सिस्टम। ब्याट्रीमा पानीको लेभल कम भएमा के हाल्नु पर्छ? धाराको पानी, डिस्टिल वाटर, मिनरल वाटर, तोरीको तेल। यसको करेक्ट एन्सर हुन्छ डिस्टिल वाटर। चोक लिभर कति बेला बन्द गर्नु पर्दछ? इन्जिन बन्द भएपछि, कुनै पनि बेला, इन्जिन स्टार्ट भएपछि, माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ इन्जिन स्टार्ट भएपछि। सवारी चलाउँदा कालो धुवाँ आएमा के गर्नुपर्छ? इन्धन थप्नुपर्छ, इन्जिन मर्मत गर्नुपर्छ, साइलेन्सर पाइप बन्द गर्नुपर्छ, माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ इन्जिन मर्मत गर्नुपर्छ। गाडी गुडेको गति मापन गर्ने यन्त्र तलको मध्ये कुन हो? हाइड्रोमिटर, थर्मलमिटर, हेक्टोमिटर, स्पिडोमिटर। यसको करेक्ट एन्सर हुन्छ स्पिडोमिटर। क्वेसन नम्बर 271, ब्याट्री ओभर चार्ज हुनबाट केले बचाउँछ? Carburettor, cut out, air cooler, कुनै पनि होइन। यसको करेक्ट एन्सर हुन्छ कट आउट। इग्निसन स्विच केसँग सम्बन्धित छ? इन्जिन र क्लचसँग, इन्जिन र गियर बक्ससँग, इन्जिन र ब्याट्रीसँग, माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ इन्जिन र ब्याट्रीसँग। गुडिरहेको गाडीको अगाडिको दाहिने चक्का पङ्चर हुँदा गाडी कता घुम्छ? कतै घुम्दैन, दायाँतिर, बायाँतिर, टक्क अडिन्छ। यसको करेक्ट एन्सर हुन्छ दायाँतिर। स्टियरिङ बक्समा कुन आयल राखिन्छ? Brake oil, Mobil oil, steering oil, grease. यसको करेक्ट एन्सर हुन्छ स्टियरिङ आयल। अब क्वेसन नम्बर 275, इन्जिनमा विद्युतको मुख्य स्रोत के हो? पेट्रोल, ब्याट्री, मोबिल, डिजेल। यो ब्याट्री। तलक मध्ये के कारणले चलिरहेको गाडीको इन्जिन बन्द हुँदैन? कम गतिमा गुडेमा, इन्जिन सही अवस्थामा रहेमा, इन्धन नसकिएमा र माथिका कुनै पनि होइन। यसको करेक्ट एन्सर हुन्छ माथिका कुनै पनि होइन। सवारी चालक प्रशिक्षण केन्द्रमा प्रयोग गरिने चार पाङ्ग्रे सवारी साधनको क्षमता कति तोकिएको छ? 796 cc, 790 cc, 794 cc, 795 cc। यसको करेक्ट एन्सर हुन्छ क नम्बर 796 सिसी। अनि क्वेसन नम्बर 278 मा रहेको छ, सवारी चालक प्रशिक्षण केन्द्रमा प्रयोग गरिने विद्युतीय तीन पाङ्ग्रे सवारी साधनको विद्युतीय क्षमता कति तोकिएको छ? 1000 what, 800 what, 900 what, 700 what. यसको करेक्ट एन्सर हुन्छ 1000 वाट. अब क्वेसन नम्बर 279, गाडीको चक्का घुमाउने काम केले गर्छ? रेडिएटरले, गियरले, डिफ्रेन्सियलले, माथिका कुनै पनि होइन। यसको करेक्ट एन्सर हुन्छ डिफ्रेन्सियलले। क्वेसन नम्बर 280, रेडिएटरमा तलक मध्ये के राखिँदैन? पेट्रोल, डिजेल, एसिड, माथिका कुनै पनि राखिँदैन। यसको करेक्ट एन्सर हुन्छ माथिका कुनै पनि राखिँदैन। इन्जिनको शक्ति केले बढाउने वा घटाउने गर्छ? एक्सिलेटरले, ब्रेकले, स्टियरिङले, क्लचले। यो एक्सिलेटरले। सवारीको इन्जिनमा करेन्ट दिने काम केले गर्दछ? एक्सिलेटरले, क्लचले, स्टियरिङले, स्पार्क प्लगले। यसको करेक्ट एन्सर हुन्छ स्पार्क प्लगले। क्वेसन नम्बर 283, डायनामोको काम के हो? इन्जिनलाई करेन्ट सप्लाई गर्ने, रेडिएटरको पानी चिसो पार्ने, ब्याट्री चार्ज गर्ने, माथिका कुनै पनि होइन। यसको करेक्ट एन्सर हुन्छ यो ब्याट्री चार्ज गर्ने। अनि सवारीको पाट पूर्जालाई तलक मध्ये केले चिल्लो बनाउँछ? एकदम इम्पोर्टेन्ट क्वेसन।
ग्रिज, मोबिल, स्टियरिङ आयल, माथिका सबै, माथिका सबै। फ्युल नाप्न तलका मध्ये कुन प्रयोग गरिन्छ? स्पिडोमिटर, थर्मोमिटर, टेलिस्कोप, माथिका कुनै पनि प्रयोग गरिँदैन, माथिका कुनै पनि प्रयोग गरिँदैन। तलका मध्ये के गर्दा ब्रेकको प्रयोग गरिँदैन? गाडीको स्पिड बढाउँदा, गाडीलाई मोड्दा, गाडीलाई ब्याक गर्दा, गाडी रोक्दा। यो गाडीको स्पिड बढाउँदा। अब क्वेसन नम्बर 287, सवारी चलाउनु पूर्व के गर्नुपर्छ? सवारीको अवस्थाको निरीक्षण गर्ने, ट्राफिकलाई खबर गर्ने, मेकानिकल इन्जिनियरलाई खबर गर्ने, माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ सवारीको अवस्थाको निरीक्षण गर्ने। फ्यानलाई घुमाउने काम केले गर्छ? एक्सिलेटरले, क्लचले, फ्यान बेल्टले, माथिका सबै। यो फ्यान बेल्टले। क्वेसन नम्बर 289, गाडीमा फ्युलको मात्रा हेर्न के हेर्नुपर्छ? फ्युल गेज, स्पिडोमिटर, थर्मोमिटर, माथिका सबै। यो फ्युल गेज। क्वेसन नम्बर 290, एक्सिलेटरको मुख्य काम के होइन? इन्जिन तताउने काम, तेल बन्द गर्ने काम, प्रदूषण कम गर्ने काम, माथिका सबै, माथिका सबै। स्टियरिङले कहाँ काम गर्दैन? गियरमा, इन्जिनमा, ब्रेकमा, कुनै पनि होइन। यो कुनै पनि होइन। ब्रेकले केमा काम गर्दैन? इन्जिनमा, गियरमा, स्टियरिङमा, माथिका सबै, माथिका सबै। सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? इन्धन, इन्जिन, डायनामो, ब्याट्री। ब्याट्री। मोबिललाई विभिन्न पाटपूर्जामा पुर्याउने काम केले गर्छ? चोकले, आयल पम्पले, कार्बोरेटरले, माथिका सबै। यो आयल पम्पले। इन्जिनमा कुन तेल प्रयोग गरिन्छ? मट्टीतेल, brake oil, Mobil, diesel oil. यसको करेक्ट आन्सर हुन्छ मोबिल। डिजेल इन्जिन स्टार्ट हुन के को आवश्यकता पर्छ? डिजेल र हावा, स्पार्क प्लग, पेट्रोल र हावा, करेन्ट। यसको करेक्ट आन्सर हुन्छ डिजेल र हावा। गाडीको चक्का पानीमा डुबेको अवस्थामा कुन पार्टले राम्रो काम गर्दैन? Light, clutch, foot brake, hand brake. यसको करेक्ट आन्सर हुन्छ फुट ब्रेक। सवारी साधनमा सीसी भनेको के हो? इन्जिन सिलिन्डरको आयतन, ब्रेकको क्षमता, गियर बक्सको क्षमता, माथिका सबै। यो इन्जिन सिलिन्डरको आयतन। अब क्वेसन नम्बर 299, वर्कसपको कार्य तलको मध्ये कुन हो? बिग्रिएको सवारी बनाउने, सवारीको फिनिसिङ गर्ने, सवारीको बडी बनाउने र माथिका सबै। यसको करेक्ट आन्सर हुन्छ माथिका सबै। ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलको मध्ये कुन हो? लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षामा सिकाउने, सवारी साधन चलाउन प्रशिक्षण दिने। यसको करेक्ट आन्सर हुन्छ घ नम्बर, सवारी साधन चलाउन प्रशिक्षण दिने। अब 4 नम्बरमा रहेको छ वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान। म अर्को यो भाग 4 या कि पार्ट 4 मा लिएर आउनेछु, त्यसैले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र।